नमस्कार दर्शकवृन्द, हिट नेपालको चियो चर्चामा विजय आवाजको तपाईलाई धेरै धेरै स्वागत छ। आज पनि चियो चर्चामा खबरका थुप्रै श्रृङ्खला लिएर म उपस्थित भएको छु। तपाईले पुरा कार्यक्रम हेर्न नबिर्सनुहोला। सबभन्दा पहिला असारको 27 गतेबाट रिलिजमा आउन लागेको चलचित्र यो मन त मेरो नेपाली होको सन्देश यहाँ प्रस्तुत गर्दैछु।
यो मन त मेरो नेपाली हो।
नमस्कार।
धन्यवाद।
हाम्रो चलचित्र यो मन त मेरो नेपाली हो असार 27 देखि
देशभरको सिनेमाघरमा चल्दैछ।
तपाईँले नजिकको हलमा गएर हेरिदिनु होला, प्रतिक्रिया दिनुहोला।
नभ्याएको खण्डमा टाढो हल छ भने पनि गएर हेरिदिनु होला भन्दै हामी यो चुले निम्तो
राख्छौँ।
धन्यवाद।
दर्शकवृन्द, नेपाली सिनेमा इन्डस्ट्री आफै आफै खुट्टा तानेर सकिने भयो। यहाँ विशेष गरी सिनेमा अरूको चल्यो भन्दा पनि नचलेको खुसियाली बढी मनाइन्छ र यहाँ विशेष गरी हामी बक्स अफिस आँकडा सार्वजनिक गर्छौँ, त्यसपछि हेरेर होल्ला गर्छौँ। त्यो दर्शकलाई होइन, हामी सिनेकर्मीहरूलाई देखाउनको लागि बढी गर्छौँ। मेरो सिनेमाले यति कमायो नि, म त अहिलेको सुपरस्टार हो नि, म त यति बिजी भएँ नि, यस्तै यस्तै कुराहरू देखाउनको लागि हामी यी सबै फन्डाहरू गर्ने गर्छौँ। हामीलाई यहाँ दर्शकलाई देखाउनु छैन, दर्शकलाई खास त आशो पनि हुँदैन यस्तो कुरामा, तर हामीलाई आफै आफै देखाउनु छ, आफै आफै देखाएर मर्नु छ, मार्नु छ, भिडाउनु छ, सब कुरा गर्नु छ। यो खालको अवस्था छ। र नेपाली सिनेमा इन्डस्ट्री जबसम्म एक अर्कासँग हातेमालो नगरी अगाडि बढ्दैन तबसम्म सिनेमा इन्डस्ट्री अगाडि बढ्न सक्दैन। तर यहाँ आफै आफैले सिनेमा बनाएर अर्कालाई देखाउनु छ। विशेष गरी दर्शकलाई मेरो फिल्मले यति कमायो भनेर जानकारी गराउन भन्दा पनि आफ्नो मामली, ससुराली, फिल्म इन्डस्ट्रीका आफ्ना वरिपरिका साथीभाइ तिनलाई देखाउनको लागि चाहिँ फुक्नुपर्नेछ, फेक बक्स अफिस आँकडा सार्वजनिक गर्नुपर्नेछ, उस्तै परी टिकट आफै काटेर हलमा फिल्म टिकाउनु पर्नेछ। यो आफै आफै देखाउने प्रवृत्तिले गर्दा सिनेमा इन्डस्ट्री झन झन धराशायी बन्दैछ। हामीलाई लागेको होला सिनेमा बनेका छन्, मारामार छन्, कलाकार व्यस्त छन्, 50-60 लाख लिएका छन्, सबजना व्यस्त छन्, कसरी धराशायी हुन्छ भन्ने छ। तर यही चिज 1-2 वर्षपछि के होला भन्ने कुरा हामीले सोचेका छैनौँ, किनकि यहाँ अरूको भलोभन्दा कुभलो बढी चिताइन्छ र अरूको सिनेमा चलेको भन्दा नचलेकोमा बढी खुसी भइन्छ। यही कुराले गर्दा हाम्रो देखावटी बानीले गर्दा सिनेमा इन्डस्ट्री धराशायी बन्नेछ र अहिले बनेको जुन 1-2 वर्ष जुन सिनेमाको आँकडा छ त्यो आँकडामा दङ्ग परिहाल्नुहुन्न। भविष्यका लागि सोच्नुपर्ने अवस्था छ, तर हामीले भविष्यको लागि सोचिरहेका छैनौँ। हामीलाई अहिले देखाउनु छ, अहिले गर्नु छ, अहिले नै आफूलाई चर्चित बनाउनु छ। यो रोगले हामीलाई ग्रसित बनाएको छ। यो रोगबाट मुक्त नभएसम्म सिनेमा इन्डस्ट्री अगाडि बढ्दैन र सिनेमा इन्डस्ट्रीमा एकले अर्काको उछितो काट्ने काम पनि बन्द हुँदैन। यो चाहिँ बन्द गरौँ र एक अर्कामा हातेमालो गरौँ, यही आग्रह मेरो छ। यही आग्रह सँगसँगै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, तपाईँलाई बलिदानको टिजरमा के आउला भन्ने लागेको होला होइन? बलिदानको टिजर आउँदैछ केही समयपछि र यो फुलपातीमा रिलिज हुन लागेको चलचित्र बलिदानको टिजर चाहिँ कस्तो आउला, के आउला भन्ने तपाईँलाई लागेको हुनुपर्छ। तपाईँलाई आज बताउँछु, बलिदानको टिजरमा तपाईँले नायक समीर भट्ट भर्सेस नायक सौगात मल्ल पाउनुहुनेछ, किनकि दुवैजनाको लुक्स रिलिज भइसकेको छ। दुवैको लुक्स रिलिज भएको कारणले गर्दाखेरि हामीले के बुझ्नुपर्छ भने यो सिनेमामा सौगात मल्ल, समीर भट्ट र ऋचा शर्माको टिजरमा हाबी हुनेवाला छन् र यो सिनेमाको टिजर त्यसरी आउँदैछ भन्ने मैले सुनेको छु। र यो सिनेमाको नेपालमा पनि डबिङ भइरहेको छ, भारतमा पनि डबिङ भइरहेको छ, विभिन्न ल्याङ्ग्वेजमा डबिङ भइरहेको छ र यो सिनेमालाई ठुलो पर्दामा, ठुलो क्यानभासमा देखाउनको लागि यसका निर्देशक सन्तोष सेन र यसका कलाकार लागि परेका छन्। र मैले बुझेअनुसार यसपटक समीर भट्टले सौगात मल्ललाई राम्रै च्यालेन्ज दिनेवाला छन् र समीर भर्सेस सौगातको जुन अनुहार छ, जुन खालको उनीहरूको जुदाई छ, त्यो जुदाईले दर्शकहरूलाई एउटा रोमाञ्चक अवस्थामा लैजानेछ, एउटा नयाँ तरिकाले प्रस्तुत हुँदैछ यो पात्रहरूको जुन सिन छ त्यो भन्ने बुझिएको छ। किनकि दुवैको फर्स्ट लुक आइसकेको छ, समीरको त दृश्य पनि आइसकेको छ, सौगात मल्लको फर्स्ट लुकले दर्शकको चर्चा खुबै पाएको छ। यो अवस्थामा यी दुईको यो जुन भर्सेसवाला छ, यी दुईको लडाइँ छ, त्यो हेर्नको लागि तयार हुनुहोस्। बलिदानको टिजर चाँडै आउँदैछ तर विशेष आउँदैछ। दर्शक, अब तपाईँलाई म सर्टकट न्युजमा लिएर जाँदैछु। सर्टकट न्युजमा आज दिनभर कला क्षेत्रमा के कस्ता घटनाहरू घटे सबै चाहिँ तपाईँलाई हामी सर्टकट न्युजमा प्रस्तुत गर्नेछौँ।
आगामी साउन 23 गतेबाट प्रदर्शनमा आउन लागेको फिल्म सिटामोलको टिजर सार्वजनिक गरिएको छ। आइतबार राष्ट्रिय धान दिवस तथा दही चिउरा खाने दिनको अवसर पारेर सार्वजनिक गरिएको टिजरले फिल्मको सेटिङ, परिवेश, केन्द्रीय द्वन्द्व र चरित्र चित्रणबारे प्रश्न पारेको छ। रोल्पाको सेटिङमा फिल्मको कथा भनिएको टिजरबाट बुझ्न सकिन्छ।
जुम्लेलीलाई जीवन जल नै गुण हजुर, रोल्पालीलाई सिटामोल नै सुन हजुर हरफबाट टिजर सुरु भएको छ। यसले जुम्ला र रोल्पामा जीवन जल र सिटामोलको महत्व कति छ भन्ने भाव दर्शाउँछ। टिजरमा विशेष गरी फिल्मका मुख्य जोडी सौगात मल्ल र बेनिसा हमालको बालापनदेखिको सम्बन्ध विवाहमा परिणत भएपछि पैसाको अभावले कस्ता कस्ता समस्या खेप्नुपर्छ भनेर देखाएको छ। पैसाकै अभावका कारण सौगात र बेनिसा एक आपसमा झगडा गरेर कुटाकुट गरेको टिजरमा देख्न सकिन्छ। राजबहादुर सानेको निर्देशनमा तयार भएको यो फिल्ममा सौगात र बेनिसा सहित श्रीकृष्ण निरौला, जानुका विश्वकर्मा, लोकेन्द्र लेखक, भूगोल कार्की, हिउबाला गौतम, सुशील पोखरेल, आरआर खड्का, पवन भट्टराई, बाल कलाकारहरू करण परियार, आराध्या, राज्यलक्ष्मी डिसी लगायतको अभिनय छ। फिल्मको कथा प्रदीप भारद्वाज र निर्देशक सानेले लेखेका हुन्। फिल्म यानी मायामा अन्जना पुनले मुख्य अभिनेत्रीको रूपमा अभिनय गर्ने भएकी छिन्। विगत एक दशकदेखि मोडलिङ क्षेत्रमा सक्रिय अन्जनाले यसै चलचित्रबाट डेब्यू गर्नेछिन्। यो चलचित्र अभिनेता पल शाहले आफ्नो ब्यानर पल्सा फिल्म्स मार्फत निर्माण गर्न लागेको पहिलो फिल्म हो। अन्जना पुन एक स्थापित मोडेल हुन्। उनले मिस मगर हङकङ 2014 र मिस हङकङ नेपाल 2023 जस्ता उपाधिहरू जितेकी छिन्। सन् 2024 को मिस नेपाल प्रतियोगितामा उनले मिस रियल पपुलर चोइस र Miss Delightful Happy Intelligence award प्राप्त गरेकी थिइन्। मोडलिङसँगै उनी अभिनयमा पनि उत्तिकै सक्रिय छिन्। उनले बधाई तिमीलाई, नाछोएर यौवन काटियो, मायालाई पानको पात, आगो लाग्यो, 100% सही हो र आँखैले बोलन जस्ता गीतहरूमा अभिनय गरिसकेकी छिन्। क्यान्सर निवारण प्रतिष्ठानकी ब्रान्ड एम्बेसडर समेत रहेकी अन्जना पुनले यस अगाडि नै पल शाहकै जोडी बनेर केही म्युजिक भिडियोमा सहकार्य पनि गरिसकेकी छिन्। अब उनी अन्जना र पल शाहले ठूलो पर्दामा एकसाथ रोमान्स गर्नेछन्। पल र अन्जनाको जोडीलाई दर्शकले कतिको रुचाउने हुन् त्यो भने आउने दिनमा नै थाहा होला। अभिनेता दयाहाङ राई र प्रकाश सपुतको मुख्य भूमिका रहने चलचित्र मिरमिरेको वर्कसप सुरु गरिएको छ। निर्देशक एम शेर्पाका अनुसार आइतबारबाट मुख्य कलाकारहरूलाई लिएर काठमाडौँको कान्तिपुर फिल्म एकाडेमीमा वर्कसप सुरु गरिएको हो। सुटिङमा सहजता ल्याउन, कलाकारहरू बीचको तालमेल मिलाउन र कथा बुझेका आधारमा अभिनयमा गहिराई ल्याउन वर्कसपको आयोजना गरिएको निर्देशक शेर्पाले बताए। यसले छायाङ्कन छिटो र प्रभावकारी बनाउन सघाउनेछ। यही शुक्रबारबाट छायाङ्कनमा जाने तयारीमा रहेको यो चलचित्रको अधिकांश छायाङ्कन काभ्रे पलाञ्चोक जिल्लामा हुनेछ। यस चलचित्र मार्फत गायक तथा अभिनेता प्रकाश सपुत र अभिनेता दयाहाङ राई पहिलो पटक एउटै पर्दामा देखिन लागेका हुन्। निर्देशक एम शेर्पाको निर्देशनमा दयाहाङले यसअघि चलचित्र कारसाङमा काम गरिसकेका छन्। यासा फिल्म्सको ब्यानरमा निर्माण हुन लागेको यो चलचित्रमा दयाहाङ र प्रकाशसँगै सिर्जना निङलेखु, माउसे गुरुङ लगायतका कलाकारहरूको अभिनय रहनेछ। चलचित्रको कथा तथा निर्देशक एम शेर्पाकै रहेको छ। यद्यपि उनले कथावस्तुको बारेमा अहिले केही पनि खुलाएका छैनन्। आगामी भदौ 6 गतेबाट प्रदर्शन हुने प्रतीक्षित मानिएको फिल्म माग्ने राजाको टिजर आज सार्वजनिक गरिएको छ। सार्वजनिक टिजर यो फिल्मका मुख्य पात्र कलाकार केदार प्रसाद घिमिरे अर्थात् माग्ने बुढाको वरिपरि घुमेको तपाईँले पनि देख्न सक्नुहुनेछ। ऋषि लामिछानेले निर्देशन गरेको यो फिल्ममा माग्ने राजाको शैलीमा कलाकार केदार घिमिरेलाई प्रस्तुत गरिएको छ, जहाँ उनी पहेँलो पहिरन सहितको अवतारमा सेतो घोडामा चढेर गाउँलेलाई पैसाको बिटो बाँडेको देख्न सकिन्छ, जसले गर्दा फिल्म माग्ने राजाले एक गरिब व्यक्तिको धनी बन्ने सपना र सङ्घर्षको कथा भन्छ भन्ने कुरा हास्य, सामाजिक सन्देश र प्रेरणा मिसिएको यो फिल्मको टिजरमा कलाकार घिमिरेले आफूलाई ज्योतिषले राजयोग रहेको बताउँदै राजा बनेको सपना देख्छन् र माग्ने पनि एक दिन राजा हुन सक्छ भन्ने सन्देश यसको टिजरले दिन खोजेको छ। टिजर निकै रमाइलो छ। यो फिल्मको टिजरमा केदार घिमिरेको साथमा विल्सन विक्रम राई र वर्षा शिवाकोटीलाई पनि देखाइएको छ। हुन त वर्षा शिवाकोटी यो फिल्मकी मुख्य अभिनेत्री हुन्, तर उनी टिजरमा एक ठाउँमा मात्रै देखिएकी छिन्। टिजरभरि नै माग्ने बुढा अर्थात् केदार प्रसाद घिमिरेलाई नै देखाइएको छ। उनी रमाइलो शैलीमा प्रस्तुत भएका छन्। यसपटक उनको शैली बबालै छ।
टिजरलाई एकदमै राम्रो प्रतिक्रियाहरू पनि मिलिरहेका छन्। एकदम राम्रो छ, रमाइलो छ। अब अझै कस्तो प्रतिक्रियाहरू आउने हुन्, दर्शकले कतिको रुचाउने हुन् त्यो भने आगामी दिनमा नै थाहा होला। दर्शकबिन, मुनाल घिमिरेले निर्माण गरेको यो फिल्मको कथा पटकथा सामिप्य राज तिमल सिन्हाले तयार पारेका हुन्। अब टिजरलाई कस्तो प्रतिक्रिया आउला, टिजरलाई कतिको रुचाउलान्, ट्रेलर कहिले सार्वजनिक होला, ट्रेलरले कस्तो प्रतिक्रिया पाउला त्यो भने आगामी दिनमा नै थाहा होला। सरकारले अब प्रत्येक वर्ष असोज 15 गते राष्ट्रिय चलचित्र दिवसको रूपमा मनाउने घोषणा गरेको छ। असार 13 गते बसेको मन्त्री परिषद बैठकले गरेको निर्णय अनुसार यो घोषणा पारित गरिएको हो। नेपाल चलचित्र विकास बोर्डको 25औं वार्षिक उत्सवको अवसरमा आज यसको औपचारिक जानकारी गराइएको छ। यसअघि असोज 1 गतेलाई राष्ट्रिय चलचित्र दिवस मनाउने भनिएको थियो। अहिले भने चलचित्र विकास बोर्डको सिफारिसमा मन्त्री परिषदले असोज 15 गतेलाई चलचित्र दिवस मनाउने निर्णय गरेको हो।
दर्शकवृन्द, सर्टकट न्युज सँगसँगै आजको हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर पनि सरोज मोक्तान सँगसँगै तपाईँको बिजी आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।